विगत 2 वर्षदेखि सञ्चालनमा आएको छ। हामीले यो कोभिडको अगाडिको टाइममा विकल्पहरू खोज्ने सिलसिलामा हामीले उनीहरूले एउटा बिजनेस चाहिँ एउटा यो फ्यान्सी बिजनेस व्यापार बिजनेस गरिरहँदाखेरिमा त्यसमा यो कोभिडको कारणले परेको प्रभाव होइन, व्यापारमा निराशाजनक अवस्था भएको अवस्था त्यो किसिमको थियो। त्यस कारणले विकल्प केही खोजी गर्नुपर्छ भन्ने सिलसिलामा हाम्रो परिवारमा छलफल भयो। छलफल हुने सिलसिलामा चाहिँ हाम्रो जग्गाहरू पनि बाँझो हुने भइरहेको अवस्था थियो। त्यसपछि अब स्थानीय सरकारले पनि जग्गा बाँझो राख्न हुँदैन, त्यसपछि चाहिँ अब यो के विभिन्न किसिमको कारवाही हुन्छ अरे, सरकार हुन्छ भन्ने कुराहरू भइरहँदाखेरिमा यो हामीले विभिन्न यो खेतीहरूबाट पनि चाहिँ केही कुराहरू अलिकति भ्यालुएबल खेतीहरू केही गर्न सकियो भने त्यसलाई इन्कम जेनेरेट हुनसक्छ कि भन्ने कुराहरूमा चाहिँ हाम्रो परिवारमा छलफल भइरहँदाखेरिमाको अवस्थामा चाहिँ अब यो ड्रागन फ्रुटको कुराहरू पनि मैले पनि अध्ययन गरिरहेको थिएँ, उनले पनि हेरिरहेको थियौँ टिपटुहरूमा।
हजुर हजुर
त्यो हेरिरहँदाखेरिमा चाहिँ यो पो राम्रो हुने रहेछ कि हाम्रो बारीमा हुन्छ कि हुँदैन भन्ने कुराहरू हाम्रो फ्यामिलीमा चाहिँ छलफल भइरहँदाखेरिमा चाहिँ उनीहरूले लगाउँ न त भन्ने कुराहरू भयो। लगानी गर्दाखेरिमा चाहिँ सुरुमा चाहिँ केही पार्टनर लिएर चाहिँ गर्ने कि भन्ने कुरा थियो, होइन पार्टनरमा चाहिँ अलिकति गाह्रो हुन्छ भन्ने हिसाबले चाहिँ अहिले बिस्तारै बिस्तारै गर्दै जाने, तर यो सोल्ली चाहिँ आफ्नै एक्लै मात्रै सञ्चालन गर्ने भन्ने कुराहरू आयो। र अब यो अनुभव हुँदाखेरिमा चाहिँ म चाहिँ बाहिर चाहिँ होइन जागिरको सिलसिलामा बाहिर भइरहँदाखेरिमा चाहिँ उनीहरूले चाहिँ घरको छतमा 11-12वटा रुख चाहिँ हामीले बिरुवा चाहिँ हामीले पहिला लगाएका थियौँ। त्यसबाट राम्रो उत्पादन भइरहेको त्यो पहिलो वर्ष नै चाहिँ अब हामीले 1050 1100 रुपियाँमा बेचिरहेका थियौँ एउटा पानीको जारमा।
हजुर,
अनि त्यो गमलामा रोपिरहँदाखेरिमा चाहिँ उनले चाहिँ 22 किलोसम्म चाहिँ होइन उत्पादन गरेर त्यही मार्केटमा बेचिन् कौसीमा।
कौसीमै
बेचिसकेपछि चाहिँ यो त धेरै राम्रो रहेछ, मार्केट कति खोजिरहेको छ होइन, अब यसलाई बढाउन पाए हुन्थ्यो भन्ने कुरा उनले जिज्ञासा राखिन्। त्यसो भने ठिकै छ, त्यसो हो भने जब मिलेको जग्गा छ त्यो जग्गामा चाहिँ सदुपयोग गरेर लगाउनु त भन्ने हिसाबले चाहिँ यसरी सुरु भएको हो खास।
तपाईँले पनि सरसल्लाह दिनुभयो, गर म पनि सपोर्ट गर्छु भन्नुभयो।
हस्, मैले पनि सरसल्लाह दिएँ, ल गरौँ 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 भनेर होइन, अब हामी सबै मिलेर गरौँ, मैले गर्ने सपोर्टहरू भइहाल्छ भन्ने हिसाबले चाहिँ अगाडि बढौँ भनेर त्यसरी सुरु भएको फर्म भयो।
अहिले यो 12 रोपनी जुन क्षेत्र फैलिएको छ ड्रागन फ्रुटको, यो तपाईँहरूको आफ्नै प्रपर्टी हो, पुर्खौली सम्पत्ति?
हजुर, आफ्नै जग्गाको पुर्खौली सम्पत्ति हो, यो आमाको नाममा चाहिँ जग्गा छ।
हजुर हजुर
अनि त्यस आमाको नाममा भएर अब श्रीमतीको नाममा चाहिँ काम गर्नको लागि चाहिँ मन्जुरी नाममा दिनुभएको छ, त्यो कारणले यसरी सुरु भएको हो।
हजुर। यो ठाउँ नै रोज्नुको कारण?
यसमा यस्तो छ, हामीले यो ड्रागन फ्रुट खेतीलाई चाहिँ एउटा ओपन ठाउँ चाहिँ भन्नाले सेपिलो नभएको ठाउँ, अब पारिलो ठाउँ त्यो अवस्था पनि रहेछ, त्यो ठाउँ पनि छ। एकातिर त्यो किसिमको छ भने अर्कोतिर यहाँ चाहिँ यो समुदाय हाम्रो कुमाल समुदाय पनि छ। यसमा चाहिँ अधिकांशको चाहिँ जग्गा जमिनहरू पनि प्रशस्त भएको, तर पारम्परिक रूपमा चाहिँ खेतीपाती, धान खेती, गहुँ धान खेती, भटमास होइन, मकै खेती, यो गहुँ खेती, अब यो यस्तो किसिमको चाहिँ गरिरहँदाखेरिमा चाहिँ यसमा चाहिँ खर्चको पाटोबाट हेर्ने हो भने उत्पादनले चाहिँ त्यो खर्च पनि धान्न नसक्ने, खानालाई पनि नपुग्ने त्यो अवस्था भइरहँदाखेरिमा चाहिँ यो अलिकति आय आर्जन हुनमा चाहिँ अलिकति सपोर्ट हुने, राम्रो सपोर्ट हुने हाई भ्यालु क्रप लगायो भने चाहिँ सजिलो हुन्छ कि, अथवा केही चाहिँ सन्देश दिन पनि सकिन्छ कि यहाँको दुई चार रोपनी, दुई चार रोपनी जग्गाहरूमा चाहिँ सबैले लगाउन थाल्यो भने भोलि यो पकेट एरिया हुन सक्यो भने सबै अरू अन्य व्यापारीहरूको पनि यहाँबाट चाहिँ चलखेल हुन चलपल हुन थाल्यो। अब राज्यले पनि यो सम्बोधन गर्न थाल्यो भने यहाँको उत्पादनले चाहिँ किसानहरूलाई र यहाँका चाहिँ अब यो जनताहरूलाई सँग पनि के उनीहरूको आम्दानीमा पनि, आम्दानीको स्रोतमा पनि ठुलो रूपमा चाहिँ अब सहयोग हुन्छ कि भनेर उनीहरूको चाहिँ अब आर्थिक अवस्था सुधार हुन सक्छ कि भन्ने केही सन्देश दिन सकिन्छ कि भन्ने हेतुले पनि हामीले यो सुरु रिस्क लिएर पहिलोचोटि आफैले चाहिँ हामी आफैले चाहिँ जोखिम मोलेर चाहिँ सुरु गरेको
तपाईँ आफ्नै समुदायमा आर्थिक अवस्था सुधारका निम्ति आफैले यो प्रयास गर्दै हुनुहुन्छ।
हो। गर्दै।
सुरुमा कति बोट रोप्नु भएको थियो यो जमिनमा चाहिँ?
यो जमिनमा चाहिँ यस्तो छ, यो जमिनमा यो आज असारको 2 गते आएको छ, 80 साल असारको 2 गते, 78 साल 78 साल असारको 2 गते नै हामीले सायद 200 पिलरमा चाहिँ हामीले आजैको दिनमा रोपेका थियौँ, सुरु गरेका थियौँ।
हजुर।
त्यसपछि अब यो मौसमको कारणले चाहिँ गएर असारको 7 गते अनि असारको केही 17 गते र साउनको चाहिँ 7 गते गरेर यो चरणबद्ध रूपमा चाहिँ गएर 7 गतेसम्म चाहिँ लगाएर रोपेर चाहिँ भ्याएको सम्पन्न गरेको हामी।
अब तपाईँ जागिरको सिलसिलामा प्राय काठमाडौँमै बस्नुहुन्छ होइन?
हजुर।
अब तपाईँको श्रीमतीले सञ्चालनमा ल्याउनु भएको यो फार्म गोर्खाको पालुङटारमा छ, हामीले अघि पनि भनिसक्यौँ।
कर्मचारीहरू मार्फत नै यो व्यवस्थापन भइराखेको छ कि श्रीमती एक्लै खटिरहनु भएको छ? आमा पनि देखिरहेछौँ हामीले, तपाईँ त यहाँ त्यति आउन भ्याउनुहुन्न।
हजुर हजुर। होइन, म त कहिलेकाहीँ बिदाको टाइममा चाहिँ अब त्यो अकेजनली त्यो किसिमले चाहिँ कस्तो भएको छ के भएको छ होइन, त्यसरी यसो अनुगमन गरेर हेर्न लाउने हो त्यो किसिमको। अब यहाँ चाहिँ यो अब योभन्दा खेती गर्नुभन्दा अगाडि नै यसको म्यानेजमेन्ट कसरी गर्नुपर्छ भन्ने कुरा त हामीले युट्युब हेरेर अरू हेरेर नै त्यो किसिमले त व्यवहारिक ज्ञान त हामीले लिइसकेका थियौँ पहिल्यै होइन। यो के अरे अब यो सम्बन्धीको ज्ञानहरू चाहिँ आफूले प्र्याक्टिकली नभए पनि हेरेर देखेर त्यो किसिमको लिइसकेका थियौँ, उनले पनि लिइसके। यसको चाहिँ एक्चुअल भन्नाले वास्तविक उनीहरूले चाहिँ स्याहार सुसार गर्ने, कसरी फलाउन सकिन्छ, कसरी राम्रो गर्न सकिन्छ भन्ने कुरो स्याहार सुसार त उनी आफैले चाहिँ अनुभव प्राप्त एकदम राम्रो एक वर्षको अनुभव प्राप्त भइसकेको थियो। त्यो भइसकिरहँदाखेरिमा चाहिँ यहाँ चाहिँ अब रोजगारीको नि सिर्जना भइरहँदाखेरिमा चाहिँ काम गर्ने के अरे कामदारहरू पनि त्यो पर्याप्त मात्रामा पाइन्छ होइन, काम पाइन्छ कि भनेर सोध्दै पनि आउनुहुन्छ होइन। अनि आमाले यहीँ बसिरहँदाखेरि आमाले त गर्न सक्नुहुन्न, तैपनि अब त्यो आउने आउने खेतालाहरू हुँदाखेरिमा चाहिँ को हो के हो भनेर चाहिँ भनिदिन सक्नुहुन्छ होइन। अनि विषयले चाहिँ त्यो किसिमले चाहिँ काम लगाउने भएको कारणले चाहिँ गर्न सकिन्छ। काम गर्दाहरूको अभाव यहाँ छैन, रोजगारी सिर्जना भएको छ, कामदारको अभाव छैन, जति बेला पनि मान्छे खोज्दाखेरि पाइन्छ, त्यही कारणले यसरी भइरहेको छ।
जे होस्,
र अब रेगुलर बेसमा चाहिँ एकजना भाइ चाहिँ काम गरिरहनुहुन्थ्यो, उहाँ चाहिँ अहिले विदेश जानुभयो कामको रोजगारको सिलसिलामा, र उहाँ छोडेर अहिले चाहिँ तुरुन्तै लाएर फेरि अर्को दुईजना चाहिँ यहाँ रोजगारको पर्मानेन्ट रूपमा चाहिँ आउँदै हुनुहुन्छ,
जे होस्, यो खेतीको मुख्य समयमा जब कामदारको आवश्यकता पर्छ, जब मानिसहरूको आवश्यकता पर्छ, त्यति बेला चाहिँ यहीँका जनसमुदायहरू आएर कामदारको रूपमा आएर काम गरिदिनुहुन्छ।
काम गर्नुहुन्छ। यसको कामदारको अभाव छैन, सजिलो छ काम गर्नलाई।
तपाईँहरूसँग ड्रागनको बिरुवाहरू हुर्काउने एउटा यहाँ नेट हाउस जस्तो पनि देखिरहेछौँ हामीले।
हजुर,
ड्रागनको नर्सरी हो कि के हो यो?
ड्रागनको नर्सरी हो यो चाहिँ। यो कृषि विकास कार्यालय मार्फत चाहिँ 1,50,000 रुपियाँ चाहिँ नर्सरी स्थापनाको लागि भनेर सहयोग प्राप्त भएको थियो। यद्यपि 150ले त भएन, त्यहाँ यसलाई नर्सरीको लागि पानी पनि चाहिने, अरू मेटेरियल पनि चाहिने हुँदाखेरिमा 4.5 लाख रुपियाँ, 4,80,000 रुपियाँ जति खर्च भयो। तर त्यहाँबाट चाहिँ 1,50,000 सपोर्ट हुँदाखेरिमा केही
नेट हाउस र यो माथिको पोखरी बनाउनलाई
पोखरी, पानीको लागि पोखरी, पानीको अभाव छ, केही पानीको अभाव छ। पानी चाहिँ हाम्रो यो खोलाबाट चाहिँ लिफ्टिङ गरेर रिजर्भ गर्नुपर्ने हुन्छ र पानी चाहिँ अलिकति थोरै मात्रामा मात्रै सपोर्ट भएको छ। अब यो ठुलो सिँचाइको अभाव छ। अब यहाँ अन्य खेती गर्दाखेरिमा पनि धान, मकै, गहुँ यो त गर्दाखेरि यहाँ पनि हैरान भएको कारणले उत्पादन नहुने, अब खानालाई नपुग्ने अथवा ज्याला पनि नउठ्ने भएको कारणले चाहिँ अल्टरनेट के गर्ने त भनेपछि हाई भ्यालुएबलको क्रप केही लगायो भने अरूले पनि देखासिकी केही गऱ्यो भने, अरूले पनि के अरे गरिहाल्यो भने आर्थिक उन्नतिमा केही सहयोग हुन्छ कि भन्ने, यसले सपोर्ट हुन्छ भन्ने लागेर चाहिँ सुरु गरेको खास भएन।
अब बाँझै छोड्ने कुरा पनि भएन।
बाँझो छोडिरहँदाखेरि स्थानीय सरकारले कारवाही हुन्छ अरे भन्ने कुरो बेला बेलामा चाहिँ हल्ला सुनिन्थ्यो होइन। त्यो कतिसम्म सत्यता हो गर्ला पनि होइन, तर सदुपयोग आफ्नो जमिनको सदुपयोग गरेको
ड्रागनको बिरुवा पनि बेच्नुहुन्छ?
बेच्छौँ।
प्रति पिस कसरी बेच्नुहुन्छ?
प्रति पिस यो मैले ल्याउँदाखेरिमा चाहिँ 500को दरले लिएर आएको, अहिले चाहिँ त्यस्तो किसिमको भाउ घटिरहेको छ। तर अब यसको क्वालिटी बिरुवा भएको र यो 300सम्म पनि बेचेको छौँ, 350 पनि बेचेको छौँ, 250मा भोलुममा कति लानुहुन्छ होइन, त्यो किसिमले चाहिँ त्यसरी मूल्य गरिरहेको छौँ अहिलेसम्म।
तपाईँले चाहिँ सुरुमा यो बिरुवाहरूको सङ्कलन कसरी गर्नुभयो? यो कस्तो खालको बिरुवा हो? यसको फसल कतिको प्राप्त भइरहेछ?
अब यो बिरुवा चाहिँ खास मैले लिएर आउँदाखेरि नवलपरासीको अरुण खोला ठाउँबाट लिएर आएको। यो बिरुवा चाहिँ त्यहाँनिर अध्ययन गर्न जाँदाखेरि सिलसिलामा चाहिँ प्रत्यक्ष त्यो बिरुवाहरू मैले देखेँ। एउटा परालको टाउमा लगाएको यति धेरै धेरै उत्पादन भएको चाहिँ थाहा पाएँ। कति फल्छ भने चाहिँ 3 थुम्से फल एउटै बोटमा भनेर थाहा पाएँ। यति धेरै उत्पादन हुन्छ भनेपछि म पनि सरप्राइज भएँ होइन। आश्चर्यजनक भइसक्दाखेरिमा चाहिँ उहाँले यो बिरुवा चाहिँ खास मलेसिया रोजगारको सिलसिलामा जाने क्रममा यस्तै ड्रागन फ्रुटको फार्ममा चाहिँ काम गर्नु पुग्नु भएको रहेछ। र 72 सालमा फर्किँदाखेरिमा चाहिँ दुईवटा हाँगा 8-10 इन्चीको चाहिँ दुईवटा हाँगा फर्केर आउँदाखेरिमा ल्याउनु भएको रहेछ। त्यो चाहिँ उहाँले लगाउनु भएको र लगाउँदाखेरिमा चाहिँ यसको उत्पादन चाहिँ राम्रो भएको देखिसकेपछि यो चाहिँ पुरै रातो जातको छ, भित्र हल्का पिङ्क छ र खाँदाखेरिमा पनि स्वादिलो छ। त्यो बिरुवाबाट चाहिँ मैले यो बिरुवा चाहिँ ल्याएको, मदर प्लान्ट चाहिँ त्यसको बिरुवाको हो। उहाँले केही नर्सरी गर्नुभएको रहेछ, त्यो थाहा पाएर चाहिँ म त्यहाँ गएँ। विनम्र अनुरोध गरेर चाहिँ, यति अनुरोध गरेर बेच्दैन अरूले पनि मागेको छ कि भन्दाखेरिमा चाहिँ साह्रै अनुरोध गरिसकेपछि चाहिँ मैले चाहिँ 4000 बिरुवा चाहिँ त्यहाँबाट ल्याएको चाहिँ होइन र करिब 2000 बिरुवा जति चाहिँ मैले त्यहाँ ल्याएँ र त्यसलाई नर्सरी गरेर नेक्स्ट 1.5 वर्षपछि चाहिँ मैले यहाँ प्लान्टेसन गरेको।
त्यही 2000 बिरुवाबाट अरू उत्पादन गर्नुभयो।
हजुर, त्यो उत्पादन गरेर बिरुवा यहाँ प्लान्टेसन गरेको।
तपाईँसँग दुई थरीका छन् यहाँ कलरको हिसाबले हेर्दा चाहिँ।
कलरको हिसाबले अधिकांश चाहिँ यो लोकेन्द्र विष्टकोमा फर्म पनि मैले हेरेको छु।
हामी फ्यामिली परिवारसहित गएका थियौँ। त्यहाँ जाँदाखेरिमा यो सेतो जातको दुईवटा चारवटा हाँगा ल्याएको थिएँ। चारवटाबाट चाहिँ छवटा मैले बनाएँ। छवटा बनाउँदाखेरि घरको छतमा चाहिँ, पोखराको घरको छतमा चाहिँ एउटा बिरुवा चाहिँ सेतो छ त्यहाँ, र अरू बिरुवा चाहिँ यहाँ आएका थिए। त्यही नै मध्येबाट त 5-7वटा बिरुवा चाहिँ सेतो जातको पनि छ, अरू टोटल्ली पुरै रातो बिरुवा।
गत वर्ष कति उत्पादन भयो?
गत वर्ष अन्तिममा प्लान्टेसन गरेको साउनको 7 गते प्लान्टेसन गरिसकेपछि 79 सालको कार्तिकसम्म मङ्सिरको 15 गतेसम्म बेचेका थियौँ। त्यो बेलामासम्म चाहिँ 6 क्विन्टल चाहिँ हामीले मार्केटमा बेच्यौँ। अरू चाख्ने अरू खाने यो त्यो बाहेक 6 क्विन्टल चाहिँ हामीले नेट चाहिँ बेच्यौँ, 6 क्विन्टल गयौँ बेच्यौँ हामीले।
बजारमै 6 क्विन्टल गयो। अब कसैको ड्रागन फ्रुट चाहिँ रोपेको 2 वर्ष, 3 वर्ष, 4 वर्षपछि मात्रै फल दिन्छ भन्ने सुनिन्छ।
हजुर
तपाईँले यो कस्तो अचम्मको चाहिँ बिरुवा ल्याउनु भयो जसले तपाईँलाई रोपेको एकै वर्षमा फल दिएछ?
हजुर, यो एउटा बिरुवाको एउटा क्वालिटीको कुरा पनि हुने रहेछ होइन। जस्तै अब सानो बिरुवा रोप्यो भने, मसँग म्याच्योर्ड बिरुवाहरू थिए होइन, सानो बिरुवा रोप्यो भने हामीले बाख्राको पाठी सानो किन्यो भने त्यसले उत्पादन दिनलाई केही वर्ष केही समय केयर गर्नु पऱ्यो होइन, प्रोडक्टिभ त्यो किसिमको प्रोडक्सन हुनको लागि।
हजुर हजुर
तर अहिले म्याच्योर्ड नै लिएर आयो भने अलिकति मूल्य चाहिँ बढी पर्ला, तर त्यसले चाहिँ छिट्टै नै ल्याएर उत्पादन दिने हुन्छ होइन।
हजुर।
त्यो हेल्दी बिरुवा थियो। र अहिले मैले केयरिङको गरेको सिलसिलामा चाहिँ मैले यसमा चाहिँ 25 बोरा चाहिँ के अरे उसको खरानीको धुलो हालेँ, त्यसपछि खाल्टोमा हालेँ, रोप्नुभन्दा अगाडि माटो चाहिँ परीक्षण गऱ्यौँ।
खाल्डोमा रोप्नुभन्दा अगाडि
त्यसपछि चाहिँ यसमा चाहिँ 7 बोरा चाहिँ चुना हाल्यौँ होइन, चुना हाल्यौँ। त्यसपछि चाहिँ के अरे अन्डाको बोक्रा 15 बोरा चाहिँ धुलो, अन्डाको धुलो चाहिँ बोक्राको खोस्टा त्यो ह्याचरीमा गएर चल्ला निस्किसकेपछि खोस्टाको मात्रै चाहिँ त्यसलाई कुटेर ढुटो बनाएपछि चाहिँ 12 रोपनी क्षेत्रमा 14 बोरा छ नि, 14 बोरा त्यो हाल्यौँ होइन, 3 क्विन्टल चाहिँ पिना हाल्यौँ होइन।
12 रोपनी क्षेत्रफलमा जम्मा
त्यसपछि सिँचाइको व्यवस्था चाहिँ ड्रिप इरिगेसन लगायौँ होइन। यसमा म्यानेजमेन्टको कारणले पनि होला होइन, छिटो ग्रोथ भयो र छिटो उत्पादन पनि भयो।
त्यही त, नत्र कसैको चाहिँ 2 वर्ष 3 वर्षपछि मात्रै उत्पादन हुने गरेको सुनिएको छ।
अब यसमा यसको भेराइटी अर्को भेराइटीले पनि डिपेन्ड हुन्छ भन्ने छ। भेराइटी कस्तो छ भने यसमा 153, मैले मेरो अध्ययनमा चाहिँ अब हाम्रो अध्ययनमा त्यो 153वटा भेराइटी हुन्छ भन्ने छ। 153वटा भेराइटीमा अब अस्ति भर्खरै एकजना दाइ आउनुभएको थियो, चितवनमा लगाउनु भएको छ अरे 5 कट्ठामा उहाँले, तर राति फुल फुलेपछि उहाँले निद्रा लाग्दैन भन्नुभयो। किन भन्नुभयो भने उहाँको चाहिँ सेल्फ पोलिनेसन हुँदैन, आफै हातले ह्यान्ड पोलिनेसन गर्नुपर्ने, जब फुल फुल्यो राति चाहिँ त्यो पोलिनेसन गर्नलाई पर्ने होइन, त्यस्तो किसिमको छ अरे। त्यो कारणले पनि यो चाहिँ सेल्फ पोलिनेसन हुने पर्ने हुने होइन। अब कुनै अब यो किरा कीटपतङ्गको कारणले, हावाको कारणले पनि चाहिँ यो पोलिनेसन सेल्फ पोलिनेसन हुने भएको कारणले चाहिँ यो उत्पादनमा पनि राम्रो भएको त्यो किसिमको पाइन्छ।
समग्रमा बजार कस्तो पाइरहनु भएको छ?
बजार यस्तो छ, योभन्दा अगाडि हामीले सुरुमा जब मैले चाहिँ घरको छतमा चाहिँ पोखरामा लगाउँदाखेरिमा चाहिँ 1200, 1400, 1800, 2000 त्यस्तो किसिमको मूल्य सुनिराखेका थियौँ होइन। तर हामीले चाहिँ त्यहाँ पहिलो वर्ष उत्पादन हुँदाखेरिमा चाहिँ 1100 रुपियाँ किलोसम्म हामीले पनि बेच्यौँ होइन। तर मार्केटमा अलिकति जो व्यापक रूपमा चाहिँ यसको खेती हुन थालेपछि प्रोडक्सन भइसकेपछि चाहिँ र यसको चाहिँ भ्यालुमा चाहिँ केही चेन्ज आउला होइन, त्यो किसिमको चाहिँ भन्ने छ। तर अब मार्केटमा चाहिँ स्याउको भाउभन्दा तल चाहिँ यो जाँदैन कि भन्ने अधिकांश खेती गरिरहनु जो साथीहरूले खेती गरिरहनु भएको छ, मार्केटमा चाहिँ स्याउको भाउभन्दा तल गएन भने यो खेतीबाट प्रफिट छ भन्ने बुझेर नै यो खेतीमा चाहिँ हामीले सुरु गरेका हौँ। मैले योभन्दा अगाडि वर्षको अगाडि रेकर्ड राख्दाखेरिमा चाहिँ फुल फुलेको कुनै 28 दिनमा पनि टिपेका छौँ, 35 दिनसम्म पनि टिपेका छौँ। यो गर्मी मौसममा, यदि जाडो मौसममा हो भने 40-45 दिन पनि लागेको अवस्था छ, 50 दिन पनि लागेको अवस्था छ। रातकी रानी भनिन्छ यसलाई होइन, राति मात्रै फुल्ने।
आज राति सबै फुल्छ नि।
अब आज केही फुलेका थिए, केही फुल्नै बाँकी छ होइन, त्यो किसिमको छ। र केही चाहिँ अब यो मुर्झाइरहेछ। आज यो फुलेको थियो, यो फुलिसकेपछि आज मुर्झायो होइन। बिहानदेखि चाहिँ 9-10 बजीतिर चाहिँ करिब करिब त्यसको चाहिँ मुर्झाउने चाहिँ कुरो चाहिँ बन्द हुन्छ होइन, अनि ओइलाउँदै जान्छ, त्यो चाहिँ अनि फलमा परिणत हुन्छ।
अब यो सिजनमा चाहिँ कति परिमाणमा उत्पादन होला भन्ने अपेक्षा राख्नु भएको छ?
यो सिजनमा अब मैले अन्य हामीले होइन ठाउँ ठाउँमा हामी फ्यामिलीसहित यो म पनि सहभागी भएको छु कुनै कुनै ठाउँमा यो अध्ययन के अरे अवलोकन भ्रमण जाने सिलसिलामा। त्यो जाँदाखेरिमा चाहिँ कस्तो छ भने त्यहाँको बिरुवाको क्वालिटी, उनीहरूले गरेको म्यानेजमेन्ट होइन, त्यो हेर्दाखेरिमा र हाम्रो पनि तुलना हुन्छ नि त, उनीहरूको भन्दा हाम्रो कस्तो छ के छ भन्ने तुलनामा हेरिरहँदाखेरिमा अनि उहाँहरूले उत्पादन कति गर्नुभयो गत वर्ष, कति उत्पादन हुँदैछ, अपेक्षा कति लिनुभएको छ भन्ने सिलसिलामा हेर्दाखेरिमा चाहिँ हाम्रो चाहिँ यो 5000 केजी प्लस हुनुपर्ने हाम्रो आशा है। तर त्योभन्दा बढी पनि हुन सक्ने सम्भावना छ होइन, तर त्यति चाहिँ हामीले आशा गरेका छौँ यो पटक।
यो पटक त्यति उत्पादन हुन्छ।
हजुर, रेट के हुन्छ मार्केटले त्यो मा डिपेन्ड हुने कुरा भयो र प्रोडक्सन चाहिँ 5000 केजी प्लस हुनुपर्ने।
तपाईँको परिवारले गरेको यो खेती अझै विस्तार हुन्छ कि यतिमै सीमित हुन्छ अब?
हामी वेट एन्ड सीमा छौँ। यो वर्ष हामीले दोस्रो वर्ष हो। दोस्रो वर्षमा चाहिँ यसको फुल फेजमा चाहिँ उत्पादन प्रोडक्सन भनेको 3 देखि 4 वर्ष, तेस्रो र चौथो वर्षमा हुन्छ भन्ने छ। तेस्रो र चौथो वर्ष भने यो वर्ष त हामी दोस्रो वर्षमा हामी हेर्छौँ। हाम्रो अन्य खाली जग्गाहरू पनि छन्, यस अझै बाँकी छन्। ती जग्गाहरूमा चाहिँ हामी एक्सपान्सन गर्ने सम्भावना चाहिँ छन्, तर हामीले चाहिँ उत्पादन कस्तो हुन्छ र मार्केट के हुन्छ यो त्यो मात्रै हामीले हेरिराखेका छौँ।
पर्ख र हेरको अवस्थामा हुनुहुन्छ।
हजुर,
अब यो भएको त छँदैछ, यो त यथावत रहि नै हाल्छ होइन।
छँदैछ, यथावत त छँदैछ यो।
यो वर्ष चाहिँ केही किसानहरूको, पूर्वतिरका किसानहरूको चाहिँ ड्रागनहरू चाहिँ मरेको भन्ने पनि सुनियो होइन। अत्याधिक गर्मीका कारणले धेरै बिरुवाहरू सखाप भए भन्ने पनि सुनियो।
हजुर,
तपाईँकोमा चाहिँ गर्मीको केही असर पऱ्यो कि परेन?
यस्तो छ, यो उहाँहरूले चाहिँ 2-3 लट चाहिँ के 2-3 लट चाहिँ फुल फुलिसक्यो भन्ने उहाँहरूसँग चाहिँ कुराकानी गर्नुभएको थियो। तर अस्तिको यति धेरै प्रचण्ड गर्मी थियो, अब खेतीपातीहरू सबै चाहिँ सुकिसकेका थिए। त्यही बिचमा चाहिँ उताको यो पूर्वतिरको चाहिँ ड्रागन फ्रुटको समाचार आयो, हामीलाई पनि खिन्न बनायो। त्यो के हो भनेर हामीले केही कुराहरू केही साथीहरूसँग सोध्यौँ पनि, तर उहाँहरूको चाहिँ यो फुल फुलिसकेपछि पनि कुहिएर गयो, झरेर गयो होइन, पोलिनेट भएन, फल लागेन पनि भएन भन्ने कुरा त्यसैले आयो। त्यसले चाहिँ ठुलो नोक्सानी भयो भन्ने कुरा भयो। उहाँ व्यक्तिगत मात्रै नोक्सानी भएन कि किसानको मात्रै नोक्सानी भएन कि होइन, समग्र देशकै नोक्सानी भयो होइन, किसानको नोक्सानी भयो होइन, त्यो क्षेत्रको नोक्सानी भयो होइन। समग्रमा चाहिँ किसानहरूको मानसिकतामा पनि केही चेन्ज भयो होला, असर पऱ्यो होला होइन, त्यो किसिमको छ। तर यहाँ हेरिरहँदाखेरिमा जुन आज चौथो पाँचौँ दिन भइसकेको छ, त्यो अवस्थामा चाहिँ फुल फुलेको चौथो, मैले पनि यो हामीले यो फार्म आफ्नो फार्महरू हेरिरहँदाखेरिमा चाहिँ अब यो ड्रागन फ्रुट चाहिँ अब के हुने हो, कसो हुने भन्ने कौतूहलता जागिरहेको थियो। अब जिज्ञासा त्यो किसिमले भइरहँदा अलिकति हामी चिन्ताको अवस्थामा थियौँ, तर तुरुन्तै लाएर अहिले पानी परेको कारणले चाहिँ अलिकति राहत भएको छ। यद्यपि हामीले गर्नलाई त हामीले यो सिँचाइको व्यवस्था, यो सबै व्यवस्था म्यानेजमेन्ट गरेका छौँ, तर पानीको अभावको कारणले चाहिँ त्यो सब पर्याप्त नभए पनि चिन्ताग्रस्त अवस्थामा चाहिँ तुरुन्तै पानी हुँदाखेरि चाहिँ अलि राहत मिलेको छ। अब सायद अब चाहिँ त्यो दिन नआउला कि भन्ने छ अबको मौसममा चाहिँ यो वर्षको सिजनमा।
तपाईँको यहाँ पानीको अभाव छ।
पानीको एकदमै अभाव छ। पानी खोलाबाट लिफ्ट गरेर 1 इन्ची पानी, आधा इन्ची पानी चाहिँ 200 मिटर टाढाबाट चाहिँ पानी थोपा थोपा त्यहाँ जम्मा गरेर त्यो पानी चाहिँ फेरि यहाँ सञ्चालन गर्नुपर्ने अवस्था छ होइन। त्यहाँबाट कैयौँ दिन लगाएर 2-3, 3-4 दिन लगाएर 4 दिन लगाएर चाहिँ एउटा ट्याङ्की भरिन्छ, त्यसपछि यो पानी एकै दिनमा चाहिँ त्यहाँ सिद्धिन्छ होइन। पानीको निकै अभाव छ। अब यहाँ अब सरकारबाट अन्य ठुला योजनाहरू त्यस्तो किसिमको अब पनि त्यो भएको छैन। सानातिना खोला नालाहरू त्यहाँ यहाँको भौगोलिक बनावट पनि यस्तो छ, समथर छ होइन। यद्यपि अहिले ठाउँ ठाउँमा इनार खनेर पानी चाहिँ आउँछ होइन, तर त्यो पर्याप्त हुँदैन। यो खेतीपातीको व्यावसायिक खेतीको लागि चाहिँ त्यो पर्याप्त हुँदैन, त्यस्तो अवस्था छ।
समग्रमा नेपाली किसानलाई सरकारले हेर्ने दृष्टिकोण कस्तो पाउनुभयो? एउटा किसान बनेर एउटा पारिवारिक रूपमा यो कर्म गर्दै गर्दा अथवा यो व्यवसायलाई नजिकबाट निहाल्दै गर्दा?
किसानलाई यो अलिकति हेलतको अवस्था छ। किसानलाई चाहिँ सरकारी लेभलबाट अब यो पशुपालन गर्दछन् भने पनि उनीहरूको अब काम गर्ने सिलसिलामा चाहिँ कामको सिलसिलामा गर्दाखेरिमा उनीहरूको एक्टिभिटी हुन्छ होइन। अब केही अब चाहिँ पशुपालन नै गरेछ भने गोबर गनाउने होला, अथवा चाहिँ यो अरू खेतीपाती गरेको छ उनीहरूको लिभिङ स्ट्यान्डर्डहरू चाहिँ अब त्यो किसिमले हुँदैन होइन, अरूले सोचे जस्तो हुँदैन। एउटा साधारण हुँदाखेरिमा चाहिँ सरकारी कार्यालयहरूमा चाहिँ सरकार किसानै बनेर जाने हो भने उनीहरूले सम्बोधन गर्ने हेराइ दृष्टिकोण त्यो चाहिँ एकदमै फरक महसुस हुन्छ। दोस्रो।